त्यत्रो ठुलो चाहिँ प्रोपोगान्डा केही गर्नै पर्दैन। एउटा अक्सिमिटर 2000 रुपियाँ मात्र पर्छ, ल्याएर एकचोटि मास्क नलगाएर चाहिँ पहिला चाहिँ चेक गर्ने हाम्रो अक्सिजनको लेभल कति छ भनेर। त्यस पछाडि मास्क लगाएर 1 घन्टा मात्र चाहिँ चेक गरेर हेर्नुहोस्, त्यहाँ 1 युनिट चाहिँ कम भइसकेको हुन्छ। 3 दिन रेगुलर तपाईँले मास्क लगाउनु भयो भनेपछि सम्पूर्ण कोरोनाको लक्षणहरू आउँछ, मान्छेलाई टाउको दुख्ने, हार्टबिट हुने। अब सेनिटाइजरको कुरा गर्नुहुन्छ भने सेनिटाइजरले चाहिँ अब एकजनालाई फाइदा गर्छ, व्यापारीलाई फाइदा गर्छ, अरबौँ रुपियाँको चाहिँ अब सेनिटाइजरको चाहिँ अब बिजनेस भइराखेको छ। अब त्यसबाट हामीलाई के फाइदा गर्ने? हामीलाई नोक्सान गर्ने बाहेक केही पनि फाइदा गर्ने होइन। बार बार त्यो चाहिँ लगाइराख्दाखेरि हाम्रो चाहिँ अब सम्पूर्ण चाहिँ यो हामीलाई रोग प्रतिरोधात्मक क्षमताहरू चाहिँ हुन्छ, हाम्रो हातमा पनि हुन्छ। ओके, तिनीहरूलाई चाहिँ मार्ने मात्रै हो।
तपाईँलाई सरकारले कारबाही गर्यो भने के गर्नुहुन्छ यस्तो अफवाह फैलायो भने?
सरकारले कारबाही, सरकारले यहाँ सम्पूर्ण मान्छेहरूलाई मारिराखेको छ, कारबाहीको कुरा गर्नुहुन्छ तपाईँले? आज 5 महिनामा चाहिँ यहाँ चाहिँ
अफवाह फैलाइराख्नु भएको छ, सरकारले जे भनिरहेछ त्यसको विपरीत बोलिराख्नु भएको छ तपाईँ।
अनि त्यो आतङ्कवादी क्रियाकलापको विरुद्धमा मैले नबोलेर कसले बोल्ने? तँलाई छोपेर कोरोना लायो भनेर चाहिँ आतङ्कवादीलाई छोपे जस्तो लगेर क्वारेन्टाइन जस्तो एमलोकमा लगेर राख्ने, अनि त्यस पछाडि मान्छे बचेर आउँछ, त्यहाँबाट मान्छे बचेर आउन सक्छ।
के गर्नुपर्छ त? के गर्नुपर्छ त?
तपाईँलाई कोरोना लाग्यो भनेर अहिले चाहिँ यहाँ छोपेर लगेपछि तपाईँको घरको मान्छेहरू समेत चाहिँ हार्ट फेल भएर मर्न सक्छ। त्यस्तो खतरनाक चिज हो कि होइन? त्यो कोरोना लागेपछि त्यस्तो किसिमको वातावरण बनाएको छ कि छैन?
नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एउटा विशेष बहस हामी गर्न गइराखेका छौँ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कहर हाम्रो देशमा पनि दिनदिनै बढिराखेको अवस्था छ। कोरोना पोजिटिभ संक्रमितहरूको संख्या दिनदिनै बढेको मात्र होइन, कोरोनाबाट मान्छेको हताहत हुने अवस्था पनि बढिराखेको अवस्थामा यो विषयमा आज हामी बहस गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर पूर्ण शाही। उहाँ चाहिँ कोरोनालाई त्यति ठुलो समस्या मान्नु हुँदैन, यसलाई चाहिँ एउटा ठुलो षड्यन्त्रको रूपमा चाहिँ नेपाली समाज अर्थात् विश्वमा ल्याइएको छ भन्ने उहाँको तर्क छ। के हो त उहाँको कुरा? उहाँले भनेका कुराहरू कति सत्य छन्? आज हामी गहन विचार र विश्लेषण गर्दैछौँ। डाक्टर पूर्ण शाही, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले कसरी भन्दै हुनुहुन्छ अहिले विश्वव्यापी रूपमा यत्रो कोरोनाको कहर छ, मान्छे लाखौँ मान्छे मरेका छन्, करोडौँ प्रभावित भएको अवस्थामा तपाईँ भनिराख्नुहुन्छ यो त षड्यन्त्र हो भनेर। यो त जनतालाई अब नेपालकै अवस्था पनि हेर्नुहोस्, यहाँ चाहिँ दिनदिनै चाहिँ सङ्क्रमितको सङ्ख्या बढिराखेको अवस्था छ, मान्छेको चाहिँ हताहत पनि भइराखेको छ। तपाईँ यसलाई कसरी हेरिराख्नु भएको छ? यो षड्यन्त्रै हो त? किन यसो भनिराख्नु भएको छ क्या?
अब यसमा के छ भने हजुरको अब H1N1मा पनि पहिला यही गेम भएको थियो, सेम गेम भएको थियो। अब पछि पेस भन्ने Parliamentary Assembly of European Council या काउन्सिल अफ युरोप हो होइन, त्यो एउटा संस्था छ, उसले चाहिँ आरोप लगायो डब्लुएचओलाई, WHO तिमी त लुटेर आऊ, तिमीले त भयङ्कर ठुलो आपराधिक कामहरू गरिरहेका छौ भनेपछि, अनि यो त्यस बेलाकै अब चाहिँ स्क्याम थियो।
हजुर।
अनि त्यो एक वर्ष पछाडि त्यो चाहिँ उनीहरू ब्याक भए। ओके, त्यस पछाडि अब अहिले आएर के भयो भन्दाखेरि अहिले आएर बेलायत सरकारले जनवरी 19मा 2020को जनवरी 19मा कोरोना महामारीलाई हाई कन्सिक्वेन्स इन्फेक्सियस डिसिजमा चाहिँ उनीहरूले राखे। अनि अमेरिकामा चाहिँ 22 लाख मान्छे मर्ने, अनि बेलायतमा चाहिँ 5 लाख मान्छे मर्ने उनीहरूले चाहिँ अब कसरी चाहिँ अब त्यो कुराहरू पत्ता लगाए, त्यो घोषणा गरे उनीहरूले यति मान्छेहरू मर्छ भनेर। पछि गएर चाहिँ पछि आएर चाहिँ फेरि अनि 26 मार्च 27 मार्चमा फेरि उनीहरूले के भने रिसर्च पेपरमा द ल्यान्डसेटका अनुसार चाहिँ उनीहरूले के भनेका छन् भनेपछि एउटा न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा छ 26 मार्चमा, अनि 27 मार्चमा रिसर्च पेपर the ल्यान्डसेटका अनुसार कोभिड-19लाई पुनः एक सामान्य रुगाखोकीको दर्जामा राखी तदनुरूप 0.1 मृत्युदर भएको पुष्टि भएको छ। What is this?
हजुर।
अनि 2 महिना अगाडि चाहिँ एकदमै चाहिँ 22 लाख मान्छे मरिहाल्छन् भनेर चाहिँ अब चाहिँ घोषणा गरिदिने होइन, भविष्यवाणी नै गरिदिने।
हजुर।
अब यो युकेमा चाहिँ 5 लाख मान्छे मर्छ भन्ने, अब 2-3 महिनापछि है यो त कहाँ हो, यो त सामान्य रुगाखोकी रहेछ, यो त यसको त मृत्यु दरै 0.1 रहेछ भनेर उनीहरूले भनेको कुरा यो प्रमाणित हो नि, उनीहरूको चाहिँ अथेन्टिक कुरा हो।
हजुर। तर वास्तविकता त के छ? तपाईँको आँखा अगाडि छ नि सर, संसारमा कति मान्छे मरिसके, नेपालको अवस्था हेर्नुहोस् अहिले कस्तो भयावह बनिराखेको छ।
अब चाहिँ हजुरको कसरी के कति कारणले चाहिँ भयावह भयो। अब कङ्गोका विश्वविख्यात गाइनोकोलोजिस्टले त्यसै बेला चाहिँ के गर्छन्, उसलाई सामाजिक अभियन्ता नोबेल शान्ति पुरस्कार विजेता डाक्टर डेनिस मकवेगेले हालै मात्र कोभिड-19सँग लड्ने लोकल टास्क फोर्स प्रमुखको जिम्मेवारीबाट राजीनामा गरेका छन्। ओके, कोरोनाको नाममा विश्व आतङ्क मचाएर मानिसहरूको जनधनमाथि खेलबाड गर्ने आतङ्कवादी क्रियाकलाप देखेर आफू पदमा बस्न नचाहेका उनले बताएका छन्। ओके, अब यो कहिलेको कुरा हो त भनेपछि यो हामीले लेखेको आर्टिकल हो असार 5मा, असार 5 भन्दा यस असार 5 भन्दा नै अगाडि उनले चाहिँ यो कुरा भनेका थिए र उनले राजीनामा दिदिए।
आज हामी भदौ 12 गते छौँ।
उनलाई यो कोभिड कन्ट्रोलको चाहिँ कोभिडको जुन खेल छ अब त्यसमा भनौँ न, अब कन्ट्रोल त के गर्ने हो त, कोभिड सबलाई बढाउने, अब त्यो खेलको चाहिँ उसलाई चाहिँ चिप बनाइदिएपछि अब ऊ त नोबेल शान्ति पुरस्कार विजेता रहेछ। शान्ति पुरस्कार विजेता अब चाहिँ डक्टर मान्छे चाहिँ पिएचडी गरेको डक्टर होलान् उनी, उनले चाहिँ छोडिदिए है, म यस्तो चाहिँ मान्छे मार्ने खेलमा यस्तो आतङ्कवादी क्रियाकलापमा लाग्दैन भनेर उनले चाहिँ छोडिदिए। अब त्यस पछाडि आएर चाहिँ मडगस्करका राष्ट्रपति एन्ड्री रजोलिनाले कोभिड अर्गानिक्स लन्च गर्दै यसले सजिलै कोभिड-19लाई निको पार्छ भनी फ्रान्सको टेलिभिजन फ्रान्स 24 टिभीलाई भनेका थिए होइन। यदि फर्मा होइन, अब त्यस पछाडि अब यो अरू कुराहरू केही आवश्यक भएन। अब उनले आफ्नो मात्र कन्ट्री होइन, उनले अफ्रिकन सम्पूर्ण कन्ट्रीहरूलाई आफ्ना वरिपरिकालाई सबैलाई यही औषधि दिएर उनले ठिक गरेर राखेका छन्। अब त्यस पछाडि अस्ट्रेलियाको कोभिड-19 महामारीको सुरु दिनदेखि विद्यालयहरू अनवरत रूपमा सञ्चालनमा छन्। स्वास्थ्य जस्तै विद्यालय शिक्षा केटाकेटीहरूको सामाजिकीकरण गर्न एक अब्बल माध्यम भएकाले कहिल्यै बन्द नगर्नेमा पुगे। भनेपछि उनीहरूको कहिले पनि चाहिँ विद्यालयहरू उनीहरूले बन्द गरेनन् अनि सबै मरिहाल्नुपर्छ अस्ट्रेलियामा।
अस्ट्रेलियामा।
अब त्यस पछाडि आएर बुरुन्डीका राष्ट्रपति पिपेरेले WHO को प्रतिनिधिलाई देशबाटै लखेटे।
सर यो त एक दुईवटा उदाहरण मात्रै भयो नि, तर संसार हेर्नुहोस् न, त्यो हेरेर भन्नुहोस्, आज देशकै अवस्था हेरेर भन्नुहोस् न।
संसारको के अवस्था देखाउँ तपाईँलाई?
संसार
संसारमा तपाईँले भन्नुभयो लकडाउन गरेपछि मान्छे बाँच्छन् नत्र मरिहाल्छन्।
होइन, मान्छे बाँच्छन् होइन, रोगलाई चाहिँ बढ्नको लागि रोक्छ भन्ने कुरामा मान्नुहुन्छ कि हुन्न तपाईँ?
ओके, यस लकडाउन गरेपछि न रोक्ने हो, नत्र त सब सिधाइदिन्छ भने होइन त, यही भने होइन त, WHO ले यही भनेको, हाम्रो देशले त्यही गरेको, विश्वका प्राय देशहरूले त्यही गरेको। लकडाउन गरेपछि बाँचिन्छ नत्र मरिहालिन्छ।
सङ्क्रमितको सङ्ख्या घट्छ, मान्छे सङ्क्रमण भनौँ न सर्ने सम्भावना चाहिँ
सङ्क्रमण भनेकोले मान्छे मर्ने र बच्ने भन्ने कुरासँग केही पनि सरोकार छैन। सङ्क्रमणले चाहिँ त्यो कुराहरू चाहिँ डिटरमाइन गर्ने होइन।
किन सम्बन्ध छैन सर? त्यो सङ्क्रमित भइसकेपछि उसमा पनि त्यो चाहिँ जीवाणुहरू आउँछ, अब भोलिको अवस्थामा त्यसैले चाहिँ तपाईँलाई उहाँलाई अब मृत्युसम्म लान पनि सक्ने अवस्था त सिर्जना हुन्छ नि त।
अवस्था सक्ने अवस्था होइन, यहाँ त भइरहेको कुरा गर्ने हो नि त। के भइरहेको छ? 2 करोड कति छ? 2 करोड 46 लाख सङ्क्रमित अहिले भएको उनीहरूले भनेका छन्, उनीहरूको डेटा अनुसार होइन। अहिले 10 बजेर 23 मिनटको वर्ल्ड मिटरको चाहिँ मैले रेकर्डमा चाहिँ डेथ भएको उनीहरूले देखाएको रेकर्ड अनुसार 8,35,000 छ। रिकभर भएको 1 करोड 70 लाख 94 भनेको 1 करोड 71 लाख ठिक भएर गइसक्यो। यी सङ्क्रमित त हो नि। 2 करोड 46 लाखमा 1 करोड 71 लाख मान्छेहरू अनि ठिक भएर गइहाल्ने, अनि त्यही हो महामारी भनेको। महामारी भए त त्यहाँ कोही बच्दै नबच्नु पर्ने।
मरेका 8 लाखको पनि कुरा गरौँ न, मरेको एकजनाको जीवन पनि ठुलो कुरो हुन्छ नि सर।
मरे एकजनाको जीवन बचाइराखेको छ यहाँ नेपालमा, एकजनाको जीवन बचाइराखेको छ। 5000 भन्दा बढी मान्छेले आत्महत्या गरिसक्यो भन्ने चाहिँ रिपोर्ट आइरहेको छ। 3000 चाहिँ मरिसकेको, 3000 भन्दा बढी मरिसकेको अलरेडी रेकर्डेड छ। आत्महत्या गराएर जबरजस्ती यो तनाव, यो सन्तासले गर्दाखेरि, यो आतङ्कले गर्दाखेरि खान नपाएर मान्छेहरू आफ्नो चाहिँ व्यवहार बिजनेसहरू सब चाहिँ डामाडोल भएर चाहिँ आत्महत्या गराएको। अनि त्यो के 3000 मान्छे होइनन्? अनि तपाईँको एकजना चाहिँ मान्छे हो, 3000 मान्छे होइन।
उहाँहरू पनि मान्छे, सबै मान्छे हुन्, एकजनाले पनि हत्या आत्महत्या त्यो हिसाबले हुनु त्यो राम्रो होइन, मेरो आशय त्यो होइन।
होइन, यो सङ्क्रमणको कुरा आयो नि, सङ्क्रमण मात्र होइन नि, यहाँ त महामारी हो। महामारी भनेको त फटाफट मान्छेहरू मर्ने। 2 करोड 46 लाख मान्छेहरू चाहिँ सङ्क्रमित भइसक्यो, त्यहाँ केही नभए भने 50 लाख मान्छेहरू फटाफट मरिसकेको हुनुपर्छ।
हजुर,
त्यहाँ 8 लाख मान्छेहरू मऱ्यो, बाँचे कति त? 1 करोड 70 लाख, 1 करोड 71 लाख घर फर्किसके। अनि के भएर एकदम भयङ्कर मेहनत रात दिन 24 घन्टा उनीहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर हो त आफै बिना औषधिको ठिक भएर घर गइसक्यो। अनि यही हो महामारी भनेको। अनि यसैको लागि यो लकडाउन संसारै बन्द गरिदिने, सारा संसारभरिको मान्छे मारिदिने, यस्तो चाहिँ फ्रड कुराहरू गर्ने।
किन तपाईँलाई चाहिँ यो लकडाउन गर्न मन पर्दैन, के हो कारण?
ए अनि तपाईँ लकडाउनको पक्षमा हुनुहुन्छ, मान्छेलाई घरभित्र थुन्ने अनि मान्छे सबलाई मारिदिने।
म लकडाउनको पक्षमा होइन, जसको यो म लकडाउनको पक्षमा छुइनँ, तर जसरी वैज्ञानिकहरूले, सरकारले र अगुवाहरूले जसरी भनिराख्नु भएको छ, डाक्टरहरूले, मेडिकल
को वैज्ञानिक? वैज्ञानिक को छ यसमा? डाक्टर। अब अस्ति भर्खर मेरो चाहिँ 10-15 दिन अगाडि नेपालको एउटा वैज्ञानिक रहेछन्, उनी पनि मेडिकल डक्टर, डाक्टर समीर मणि दीक्षित, उहाँसँग मेरो टक सो राखेका थिए होइन। उहाँले चाहिँ प्रधानमन्त्रीसँग भेटेर लकडाउन भन्ने चिज त गर्नै हुन्न भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा राखेका रहेछन् त। उनी वैज्ञानिक हुन् नि त।
संसारका अरू देशमा लकडाउन भइरहेछन्, तपाईँहरू चाहिँ किन यति साह्रो लकडाउनको विरोधी?
तपाईँलाई यति पनि कुरा थाहा छैन, लकडाउन गरेर सम्पूर्णलाई मारिराखेका छन्। लकडाउन भनेको के हो? कसैलाई पनि चाहिँ बाहिर निस्किन नदिने, काम गर्न नदिने, खाना लाउन, घरभित्र 4 महिनासम्म चाहिँ थुनेर राख्ने। तपाईँलाई यहाँ 15 दिन थुनेर राखौँ अनि बाँच्नुहुन्छ?
5-5 महिनासम्म घरभित्र थुनेर राख्दाखेरि त्यही ठिक हो भनेर भनिराख्नु भएको छ। सम्पूर्ण चिजले सबै मान्छेहरूलाई मार्दिने।
होइन, मेरो आशय त्यो पटक्कै होइन, तर पनि कोरोनालाई अब यो विश्वव्यापी रूपमा फैलिएको महामारी भएको कारणले गर्दा
पहिलो कुरा त महामारी नै होइन, यसलाई महामारी भन्छ।
किन होइन 8 लाख मान्छे मर्नुलाई महामारी भन्ने?
8 लाख होइन, 8 लाख मर्नेलाई विश्वै बन्द गरिदिने, त्यो पनि जबरजस्ती जबरजस्ती तँलाई एकतिर कोरोना लाएपछि मान्छे मर्छ भनेर चाहिँ यत्रो सन्तास फैलाउने, अर्कोतिर तँलाई छोपेर कोरोना लायो भनेर चाहिँ आतङ्कवादीलाई छोपे जस्तो लगेर क्वारेन्टाइन जस्तो एमलोकमा लगेर राख्ने, अनि त्यस पछाडि मान्छे बचेर आउँछ, त्यहाँबाट मान्छे बचेर आउन सक्छ।
के गर्नुपर्छ त? के गर्नुपर्छ त?
तपाईँलाई कोरोना लाग्यो भनेर अहिले चाहिँ यहाँ छोपेर लगेपछि तपाईँको घरको मान्छेहरू समेत चाहिँ हार्ट फेल भएर मर्न सक्छ। त्यस्तो खतरनाक चिज हो कि होइन? त्यो कोरोना लागेपछि त्यस्तो किसिमको वातावरण बनाएको छ कि छैन? अनि 8 लाख मान्छे मर्दाखेरि यहाँ विश्व बन्द गर्ने, 1 करोड 12 लाख चाहिँ मुटुको रोगबाट मात्र मान्छे मरेका छन्। यिनीहरू भने के हुन्? यो मान्छे होइन। अनि त्यस पछाडि 50 लाख मान्छे क्यान्सरबाट मरेका छन्। अनि कहाँ कहाँ बन्द गर्यो त यो 50 लाख? 8 लाखमा त तपाईँले भन्नुभयो, डब्लुएचओले भन्यो 8 लाख मान्छे 8 महिनामा मरेपछि त्यहाँ चाहिँ यो महामारी मानिन्छ र त्यसलाई चाहिँ संसार बन्द गर्नुहुन्छ। ल त्यसलाई त मैले पनि माने, अरूले पनि मान्यो।
हजुर,
8 लाख मरेपछि 8 महिनामा त्यो महामारी हो र त्यसको लागि लकडाउन गर्नुपर्छ। अनि 50 लाख मर्दाखेरि त यो 50 लाख भनेको के हो? 8 लाखभन्दा 6 गुणा बढी हो। 6वटा पृथ्वी बन्द गर्नु पर्यो, किनभने 8 लाखमा त पृथ्वी बन्द गर्ने भए 6वटा यसको लागि बन्द गर्नु पर्यो, 6वटा धरती, पृथ्वी त एउटा मात्र, अब 6वटा ग्रहहरू बन्द गर्नु पर्यो। 1 करोड 12 लाख मुटु रोगबाट मात्र मरेका छन्। यी सम्पूर्ण अहिले करिब चाहिँ कति मरिसके त? 3 करोड 70 लाखभन्दा बढी मान्छेहरू, 3 करोड 80 लाखभन्दा बढी मान्छेहरू मृत्यु भइसक्यो।
यो कोरोना सुरु भएदेखि एउटा कुरा संक्षेपमा बताइदिनुहोस् न, अब यो लामो कुरा किन गर्ने होइन, तपाईँ यो विषयमा धेरै बोलिराख्नु भएको छ, अध्ययन अनुसन्धान गरिराख्नु भएको छ।
यस 80 लाख।
कोरोना कोभिड-19 चाहिँ के हो चाहिँ वास्तवमा? छोटोमा जवाब चाहन्छु, किनभने धेरै कुरा तपाईँले भनिसक्नु भएको छ।
कोभिड-19 भनेको यस सामान्य रुगाखोकी हो, यो कुनै पनि नयाँ होइन, यसमा केही पनि चिज नयाँ छैन, न त लक्षण नयाँ छ, न यसको चाहिँ मृत्युदर नयाँ छ, यसको 0.1 नै हो मृत्युदर, त्योभन्दा बढी छैन, कतै त अब त्योभन्दा पनि धेरै कम छ, कतै त 0 छ होइन। त्यस पछाडि यो पोहोर साल पनि थियो, परार साल पनि थियो, कुनै नयाँ आएको पनि होइन, यो हिजो र आज आएको पनि होइन।
कसरी थाहा पाउनु भयो तपाईँले पहिल्यै थियो भनेर? अहिले त संसारले भनिरहेछ भर्खरै निस्केको भाइरस भनेर, तपाईँलाई थाहा थियो?
संसारले भनेको होइन, डब्लुएचओले भनेको र त्यहीँभित्रका लिमिटेड चाहिँ मान्छेहरू भेस्टेड इन्ट्रेस्ट भएका जसले यसरी चाहिँ यो संसारभरि एम्पायर खडा गर्न खोजेका छन्, सारा संसारभरिको मान्छेलाई चाहिँ आफ्नो दास बनाएर राख्न खोजिराखेका छन्, उनीहरूले मात्र पेनिट्रेट गरेका छन्। र त्यो भित्र कति मान्छे छन् त संसारलाई रुल गर्ने मान्छे कति छन्?
कति दम छ यो तर्कमा? कति दम छ तपाईँको यो तर्कमा?
दम भनेकै मेरै छ नि, अरू कसको दम छ? कोरोना पाजीलाई लिएर चाहिँ तपाईँहरूले चाहिँ सारा संसार ध्वस्त गरिदिन्छ भनेर सारा मान्छेहरू मारिदिने, अनि यहाँ चाहिँ 1-1 करोड मान्छेहरू मार्ने भने चाहिँ यो चाहिँ केही पनि होइन भन्ने।
तपाईँलाई सरकारले कारवाही गर्यो भने के गर्नुहुन्छ यस्तो अफवाह फैलाएर?
सरकारले कारबाही, सरकारले यहाँ सम्पूर्ण मान्छेहरूलाई मारिराखेको छ, कारबाहीको कुरा गर्नुहुन्छ तपाईँले? आज 5 महिनामा चाहिँ यहाँ चाहिँ
अफवाह फैलाइराख्नु भएको छ, सरकारले जे भनिरहेछ त्यसको विपरीत बोलिराख्नु भएको छ तपाईँ।
अनि त्यो आतङ्कवादी क्रियाकलापको विरुद्धमा मैले नबोलेर कसले बोल्ने? यो तपाईँहरूले बोल्ने हो नि त, तपाईँहरूले त बोल्नु भएन, तपाईँहरूले त यही फेभरमा आजसम्म कन्टिन्यू एडभोकेसी गरेर राख्नु भएको छ, तर मैले त बोल्नु पऱ्यो नि त, कि मलाई नथाहा पाएको भए हुन्थ्यो, मैले थाहा पाएको भएर बोल्ने भए नि।
आतङ्क।
अनि मार्ने जे पनि गरिदिन सक्छन्, कारबाही भने त सामान्य कुरा हो, उनीहरू त मान्छे मारिराखेका छन्। आज यत्रो मान्छे त्यो 3000 भन्दा बढी मान्छेहरू त आत्महत्या गरेर मरिसके, लाखौँ मान्छेहरू अब 1-2 महिनामा चाहिँ आत्महत्या गर्न सक्ने परिस्थिति छ। उनीहरू त चाह्यो भने त एक सेकेन्डमा मलाई मारिदिन्छन्। मलाई मार्ने भने के हो? यहाँ सारा देशभरिलाई उनीहरूले चाहिँ मारिराखेका छन्। यो मार्ने भन्दा के हो? यो बचाएर राखेको हो। सासै बन्द गराइदिने, हिँडुलै बन्द गराइदिने, सम्पूर्ण हाम्रा बाँच्ने अधिकारहरू चाहिँ छिनेर घरभित्र थुनेर राख्ने, अनि हामी बाँचेको हो यो, यसलाई बचाएको भन्छ।
तपाईँलाई थाहा छ नि एकैछिन लकडाउनलाई चाहिँ ओपन गर्दाखेरि अवस्था कस्तो भयो काठमाडौँमा, आजको महामारी देखिराख्नु भएको छ नि होइन?
Yes, you are again supporting the fraud, टेरोरिजमलाई तपाईँले चाहिँ सपोर्ट गरेर राख्नु भएको छ।
Not fraud, not fraud sir, फ्रडलाई होइन।
यस, होइन, तपाईँले लकडाउन नगर्दाखेरि चाहिँ सबै मरिसक्थे लकडाउन गरेको हुनाले।
अहिले विज्ञहरूले पनि त्यही कुरा भनिराखेका छ नि त।
विज्ञले भनेको कुरा होइन, नो वान is विज्ञ हेयर। विज्ञको कुरा गर्नुहुन्छ भनेपछि म त विज्ञ हो नि, विज्ञको लागि के सर्टिफिकेट चाहिन्छ?
को तपाईँ चाहिँ विज्ञ हो? कसरी तपाईँ विज्ञ हो? चाहियो नि त,
विज्ञताको सर्टिफिकेट हुन्छ?
किन हुँदैन सर?
कुनै साइन्टिस्टको सर्टिफिकेट हुन्छ? अहिलेका वैज्ञानिकहरू पो त अब पिएचडी गर्न लाए अनि साइन्टिस्ट हुन लाए, पहिलाका त कोही नपढेका, स्कुलै नगएका साइन्टिस्टहरू हुन्थे। ओके, अब त्यस पछाडि तपाईँले भन्नुभयो
भनेपछि तपाईँ चाहिँ सर्टिफिकेट नभएको विज्ञ कोरोनाको।
यस कोरोनाको लागि पनि सर्टिफिकेट चाहिन्छ। त्यो त सामान्य मान्छेले पनि त्यहाँ, सामान्य मान्छेले त्यहाँ डेटाहरू चाहिँ तपाईँहरूले त्यहाँ जे भएका छन् ती डेटाहरू, ती सम्पूर्ण कुरा त्यहीँभित्र छन्। मैले ती कुराहरू एनालाइसिस गरेँ, तपाईँहरूले त जे उनीहरूले चाहिँ जे चिजमा हिट गरेको छन्, जे चिजमा उनीहरूले षड्यन्त्र गरिरहेका छन् त्यो कुरा मात्र बुझ्नुभयो। किन 24 आवर्स त्यही कुरा रिपिट गरिराखेका छन् उनीहरूले? जे कुरा हामीलाई चाहिँ सबै भन्दा बढी रिपिट हुन्छ, हामी त्यो कुरा इम्प्लिमेन्टेसनमा ल्याउँछौँ। हजारौँचोटि दिनमा त्यही कुरा मात्र चाहिँ इम्प्लिमेन्टेसन हुन्छ, त्यही कुरा रिपिट भइराखेको हुन्छ। त्यहाँ विवेक प्रयोग गर्दैन, विवेक प्रयोग हुँदैन। त्यहाँ राइट कि रङ भनेर छुट्याउन सक्ने चाहिँ हाम्रो चाहिँ विवेकले चाहिँ काम गर्दैन। त्यहाँ जे भनेको छ त्यही कुराहरू मात्र मान्ने हो। अब यहाँ लकडाउन गरेपछि मात्र बाँच्छ भन्ने कुराहरू यही मान्यतामा तपाईँ बोलिराख्नु भएको छ, गभर्मेन्टले त्यही गरिराखेको छ। लकडाउन नगरेपछि त अहिले त नेपालमा त सब सखा भइसक्यो थियो भन्नुभयो होइन। लकडाउन नगरेका कन्ट्री पनि छन् सर, 20-25वटा, एउटा होइन, 20-25वटा।
एक्सेप्सनमा नजाउँ न, एक्सेप्सनमा नजाउँ।
It is not exception. एउटा कन्ट्री भयो भने त्यसलाई एक्सेप्सन भन्छ, एउटा कन्ट्री भयो भने। 22-23वटा कन्ट्री कहिले पनि लकडाउन गरेका छैनन्। लकडाउन नगरेपछि त उनीहरूको सम्पूर्ण देशको जनसङ्ख्या सखाप हुन्छ भने होइन त। लकडाउन नगरेपछि त कोही बाँच्दै बाँच्दैन भनेको होइन त। त्यही भएर लकडाउन भएको भनेर तपाईँले पनि एडभोकेसी गरिराख्नु भएको छ, सम्पूर्ण मिडियाले पनि त्यही भनिरहेका छन्, गभर्मेन्टले त्यही कुरा गरिराखेका छन्।
भनेपछि तपाईँको भनाइ चाहिँ यो लकडाउन खोलिदिनु पर्यो।
हेर्नुहोस्, लकडाउन नगरेर चाहिँ कतिजना मान्छे मरे तपाईँलाई भुटानमा। भुटान भनेको सानो कन्ट्री हो, जिरो। सानो कन्ट्री भए पनि त्यही सबै मान्छेहरू त सखाप हुनुपर्ने नि त। जम्मा 6-7 लाख पपुलेसनमा त 2-3 लाख त मर्नु पऱ्यो नि, जिरो। अहिलेसम्म कोही मरेको छैन। यहाँ 22वटा कन्ट्रीको नाम भन्दैछु। मालदिभ्समा जम्मा 28 जना मरेका छन्, ब्रुनाईमा जम्मा 3 जना मरेका छन्। तपाईँले भन्नुभयो लकडाउन नगरे सबै मरिहाल्छ, ओके, लकडाउन गरेको कारणले मात्रै
मैले मेरो भनाइको तात्पर्य त्यो हुँदै होइन, किनभनेदेखि मैले भन्न खोजेको यदि तपाईँको देशमा अर्थात् तपाईँको ठाउँमा कोरोना फैलिएको छ भने त्यसलाई चाहिँ रोक्नको लागि, त्यसको फैलावटलाई, सङ्क्रमणलाई रोक्नको लागि चाहिँ लकडाउन एउटा अचुक उपाय, एउटा टुलको रूपमा चाहिँ आउँछ है भन्ने कुरा हो।
ए तपाईँ होइन। यस यस हो हो, यस यस, तपाईँको पनि त्यो कुरा हो, तपाईँले त्यही बुझिराख्नु भएको छ, गभर्मेन्टले त्यही गरिराख्नु भएको छ। त्यो होइन भनेर त मैले यहाँ प्रुभ गर्दैछु नि त। लकडाउन नगरेर त सबै सिद्धिहाल्छन् भनेपछि भुटानमा 0, मालदिभ्समा 28। अब यी 0 नै हुन, 28 2-4 जना भनेको त किनभने ऊ त देशैसम्म यो बुझ्नु भएको छैन, यो जनताले बुझ्न जरुरी छ, किनभने तपाईँहरूले यही भ्रम फैलाइराख्नु भएको छ।
ठिकै छ, बुझेँ तपाईँको कुरो। 25वटा देशमा हामीले भ्रम कहाँबाट फैलाउँ?
आइसल्यान्डमा 10 जना जम्मा, लातिभियामा 34 जना जम्मा, जमाइकामा जम्मा 19 जना, गुयानामा 32, अरे उरुग्वेमा जम्मा 43, सेन्ट भिन्सेन्ट ग्रेडियन्समा जम्मा 0 होइन, बेलिजमा 12 जना। अनि यो हो क्यामरुनमा 411 जना, स्विडेनमा मात्रै 5800 मरेका छन्। किन अब यो के कारणले भयो, यति मर्नु हुँदैन थियो त्यहाँ होइन, त्यो राम्रोसँग मैले बुझ्न पाएको छैन। 5800, तर उहाँको 2 करोड करिब जनसङ्ख्या छ। त्यहाँ त लकडाउन नगरेपछि त केही नभए भने चाहिँ आधा जनसङ्ख्या सखाप हुनुपर्ने नि, 5800 त्यो हिसाबले त केही पनि होइन, त्यहाँ त को मान्छे मरे भन्ने त्यसलाई। अब तपाईँले आयो इक्वेटोरियल गुएनियामा 3 जना मरेको छन्, जाम्बियामा चाहिँ 184 लाख जनसङ्ख्या छ, जाम्बियामा पनि जम्मा 282 जना छन्, कम्बोडियामा 0, ओके, ताइवानमा जम्मा 7 जना। ताइवान भनेको के हो, चाइनासँग बोर्डर सटेको होइन, ऊ इटाली गएर चाहिँ त्यस्तो खतरनाक भाइरस भने ताइवानमा त सखाप गरिदिनु पर्ने, त्यहाँ त लकडाउन गरेको चाहिँ 7 जना। अब बेलारुसमा जम्मा 600, जापान भनेको 12 करोड जनसङ्ख्या छ, जापानले त कहिले पनि लकडाउन गरेन, त स्कुल कलेज केही रेस्टुरेन्ट केही उद्योग व्यवसाय केही पनि बन्द गरेन उसले। 12 करोडमा त आधा जनसङ्ख्या सखाप हुनुपर्ने हो नि त, त्यहाँका जनताले समेत गाली गरे त्यहाँ प्रधानमन्त्रीलाई।
भनेपछि नेपाल सरकारले गल्ती गरिरहेछ है लकडाउन गरेर।
पुरा सुन्न दिनुहोस्, पुरा सुन्न दिनुहोस्। यो हङकङमा 81, सिङ्गापुरमा 27, मकाउमा 0, दक्षिण कोरियामा जम्मा 316, चीनमा कहिले पनि लकडाउन गरेको छैन सर, जहाँ यसको उत्पत्ति भएको हो।
सर तपाईँको कुरा सुने
सबैभन्दा चाहिँ अचम्मको कुरा
सर, बुहान त बन्द थियो नि,
वुहान होइन, चीन भनेको वुहान होइन सर, वुहानको चाहिँ पपुलेसन भनेको 2 करोडभन्दा कम छ, 2 करोडभन्दा कम छ।
त्यो त चान्चुन नेपालको जनसङ्ख्या हो, 3 करोड छ हाम्रो।
144 करोड जति छ, 144, 143, 144 करोड छ चाइनाको। अनि यो कति खतरनाक भाइरस हो, उसले त इटाली गएर मान्छे मार्छ नि त, इटाली गएर मारिदियो नि त।
हजुर,
अनि नेपाल र इन्डिया त उसँग सटेको बोर्डर हो नि त, सँगै छ नि त। लकडाउन कहिले गरेको नेपालमा? मार्चको लास्टमा। इन्डियामा कहिले गरेको? मार्चको लास्टमा। अनि जनवरी, फेब्रुअरी, मार्च त्यहाँ सुरु कहिले भएको हो? डिसेम्बरको लास्टमा भएको हो चाइनामा। भनेपछि उसले चाहिँ सिधै इटाली गएर त्यति टाढा गएर चाहिँ मान्छे मार्न सक्छ भने अनि नेपाल र इन्डियामा बाँकी राख्छ। यो 3 महिनामा त लाखौँ मान्छेहरू चाहिँ आवजावत गरिराखेका छन् चीन र नेपाल, चीन र भारत। त भनेपछि खोइ यहाँ को कतिजना मरे? सखा भइसक्नु पर्ने हो नि त। अनि अन्त किन जानु पर्यो सर? उसको 140 43 त्यत्रो करोड पपुलेसन छ भनेपछि त्यहाँ मान्छेको कमी छ।
त्यो त अलग पाटो भयो नि, यहाँ त भाइरसको कुरो भइरहेछ, त्यसको साइड इफेक्टहरू त्यो त निकै वास्तवमै त्यो त एकदमै घातक अवस्था सिर्जना गरिरहेछ, त्यो कुरा म मान्छु।
ओके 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 ओके, तपाईँले भन्नुभयो भाइरसको कुरा, ल भाइरसको कुरा होइन, भाइरसले मान्छे मार्छ भन्ने कुरा भयो। अनि भाइरस के अहिले आएको, हिजो बेलुका आएको हो? यो धरतीमा भाइरस कहिले आएको तपाईँलाई थाहा छ?
कोरोना भाइरसको कुरा गर्दैछु।
कोरोना भाइरस होस् चाहे जेसुकै भाइरस होस्, कोरोना भाइरस भनेको कति खतरा छ र अरू भाइरसहरू कति खतरा छ। अनि कोरोना मात्रै हो भाइरस भनेको? कोरोना भाइरसको चाहिँ मृत्यु दर भनेको 0.1 छ, होइन? अब तपाईँले चाहिँ अब भन्नु खोजिराख्नु भएको छ कोरोना जस्तो खतरनाक भाइरस जसले त सम्पूर्ण मान्छेहरू मारिदिन सक्छ, अनि त्यस्तो खतरनाक भाइरसलाई चाहिँ तपाईँले चाहिँ प्रायोरिटी नदिएको अनि अरू चाहिँ सानातिना भाइरसलाई भनेर भन्नुभयो तपाईँले, होइन? कोरोना भाइरस भन्दा चाहिँ सयौँ गुणा हजारौँ गुणा भाइरसहरू, थुप्रो भाइरसहरू छन्।
होइन, त्यो छ कि डाक्टर साहब, कुरा के होइन, त्यो कुरा मैले बुझेँ, त्यतातिर नजाउँ।
अब तपाईँले चाहिँ टिबी रोगको मात्रै भाइरस ब्याक्टेरियाको कुरा
तपाईँले यसो भन्नुभयो, यसको मतलब यसलाई तपाईँ मान्नुहुन्न, तर समस्या सिर्जना भइराखेको छ नि त अहिलेको अवस्थामा।
मान्ने होइन, यहाँ तथ्यको कुरा गर्नुपर्ने, जे भइराखेको छ तथ्यलाई चाहिँ म्यानुपुलेट गरेर काम भइराखेको छ। तपाईँले इटलीमा भन्नुभयो 35,000 मान्छे मरेको छ, इटलीमा त त्यही देखाएको छ नि त, कोरोनाले 35,000 मान्छे मारिदियो इटलीको। ओके, एभ्री इयर 20,000 मान्छे मर्छन् त्यहाँ रुगाखोकीले एभ्री इयर। अब जुन जुन कारणबाट मरे पनि कोरोनाको नाउँ दिने भनेर त्यो त सब छर्लङ्ग भइसक्यो होइन, चाहे चाहिँ मुटुको रोगबाट मरोस्।
तर यो कुरा म तपाईँको काट्न चाहन्छु, किनभने नेपालमा जति हताहत भइरहेछ नि कोरोनाको कारणले, भर्खरै मात्र यहाँ चाहिँ रिपोर्ट, आधिकारिक रिपोर्ट पनि आएको छ कि जति मान्छेहरूको चाहिँ मृत्यु भइरहेछ अन्य कारणले भन्दा पनि उहाँहरू चाहिँ कोरोनाकै कारण, त्यही एन्जाइटीको कारण चाहिँ, त्यसैको कम्प्लिकेसन्सको कारण चाहिँ उहाँहरूको चाहिँ मृत्यु भएको छ भनेर त अहिले आधिकारिक रूपमा डाटा आइसक्यो sir.
No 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 no, तपाईँले यस्तो झुट कुराहरू बोल्नुभयो भनेपछि भोलि यो त प्रत्यक्ष रूपमा चाहिँ जनता कहाँ तपाईँले पुर्याउने हो।
नेपालकै केसमा पनि तपाईँले नो नो भनेर कसरी हुन्छ भन्नु त? झुट सर, यो त मैले पुऱ्याउने हो, तर पत्रिकामा नेपाल
प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भनेको को हुन्? नेपालको प्रधानमन्त्रीले बोलेको कुरा भनेको कानुन हो, त्यो त तपाईँलाई थाहा छ नि त।
थाहा छ,
प्रधानमन्त्रीले जे बोल्छन् त्यो कानुन हो, होइन? प्रधानमन्त्रीले के बोलेका थिए 1-1.5 महिना अगाडि? उहाँले भन्नुभएको थियो कोही पनि कोरोनाबाट मृत्यु भएको छैन। अब यो त यत्रो मान्छेहरू चाहिँ कोरोनाको नाउँमा राख्नुको कुरा होइन, त्यो बेला होस् त्यो अहिलेको कुरा हो, त्यो एउटै कुरा हो।
त्यो बेला भएको थिएन नि त, अहिले हुन थाल्यो नि त।
उहाँले जे बोलेको छ त्यही कुरा राइट हो, उहाँले बोलेको कुरा होइन, त्यो एउटै कुरा हो, त्यो एउटै कुरा हो।
त्यो बेलासम्म थिएन, अहिले हुन पाइँदैन।
अहिले चाहिँ सङ्ख्या बढी छ र त्यस बेला कम थियो, होइन? उहाँले के भन्नुभएको छ भने यो त WHO गाइडलाइनले चाहिँ जेबाट जसरी मृत्यु भए पनि कोरोनाको नाउँमा राख्नु भन्या भएर यत्रो सङ्ख्या भएको हो भनेर उहाँले भनिसक्नुभयो। ओके, एउटा कुरा, एउटा कुरा, एउटा कुरा।
अहिले त रिपोर्ट आएको छ कोरोनाकै कारणले धेरैको मृत्यु भएको छ।
ओके, अब दोस्रो कुरा के छ, WHO गाइडलाइनमा स्पष्ट रूपमा इन्स्ट्रक्सन के दिएको छ गाइडलाइनमा, जे जसरी चाहिँ मृत्यु भए पनि कोरोनामा चाहिँ राख्ने, पोजिटिभ आए पनि नेगेटिभ आए पनि कोरोनामा राख्ने। अब त्यसमा त यहाँ कोरोनासँग त केही सरोकारै भएन नि त सर। यहाँ त कोरोनाको टेस्ट नभएर त हस्पिटलमा ट्रिटमेन्टै हुँदैन, अरू कुनै पनि रोगको, अरू कुनै रोगै छैन, अरूबाट मान्छे मर्दैनन्, कोरोनाबाट मात्रै मर्ने हो। अनि तपाईँले भाइरसकै कुरा गर्नुभयो, कोरोनाको कुरा गर्नुभयो, कुनै पनि भाइरस, अब यो भाइरस तपाईँले स्पेसल्ली कोरोनामा फोकस गर्नुभयो भने कोरोना कहाँबाट आएको त भन्दाखेरि जनावरबाट सरेको होइन, भुवानबाट जनावरबाट आएको भन्ने भयो नि।
हजुर
त जनावरबाट आएपछि त जनावरबाट चाहिँ अब यो त हावामा पनि चाहिँ सर्छ, पानीमा पनि सर्छ, अनि कोही एउटा जनावर मरेको छ बाटोमा, कोही कुकुर मरेको छ बाटोमा, हिँड्ने स्ट्रिट बोयहरू कोही मरेका छन् यसबाट? छैन। यस्तो फ्रड कुराहरू गर्ने, जनावर पन्छी चरा चुरुङ्गी कोही पनि नबाँच्नु पर्ने नि त, यो त हावा पानी सारा चिजमा चाहिँ फैलिरहेको छ, अनि यसले त सम्पूर्णलाई मारिदिन्छ। खोइ
डाक्टर साहब, यहाँले भन्नुभएको छ मास्क लगाइयो भने चाहिँ आफ्नो स्वास्थ्य बिगार्नको लागि फोर्स गरिराखिएको छ भन्नुभएको छ। तपाईँको मास्क तपाईँसितै छ, मलाई एउटा डेमो देखाइदिनुहोस् त कसरी चाहिँ त्यो
होइन, मास्क त मास्क लगाउनै लगाएकै त्यसकै लागि हो नि, हामीलाई मार्नको लागि, हामीलाई बिरामी बनाउनु लागि।
मान्छे।
अनि छिटो छिटो बिरामी भएर त्यहाँ चाहिँ कोरोनाको टेस्ट गराउने, कोरोनाको टेस्टको चाहिँ 1,25,000 तपाईँले सुनिहाल्नुभयो नि त, उहाँले टेस्ट गरेको 1,25,000 फिस सुन्नुभयो नि अस्ति स्वास्थ्य चाहिँ मन्त्रालयबाट चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले बोलिराख्नु भएको थियो।
हजुर,
ओके, 1,25,000 टेस्ट गरेको मात्रै सर। अनि टेस्ट के को लागि गर्ने? कोरोना सङ्क्रमित भएको चाहिँ पत्ता लगाउनलाई। कोरोना सङ्क्रमित भएर के हुने? नथिङ। अनि आफै ठिक भएर घर गइहाल्ने, त्यसको लागि 1,25,000। फेरि त्यसको ट्रिटमेन्ट गरेको कति, अनि त्यस पछाडि त्यहाँबाट चाहिँ भेन्टिलेटरमा चाहिँ पुर्याएको कति, अब त्यस पछाडि लाएर चाहिँ मान्छे मृत्यु भएपछि के गर्ने? अनि मृत्यु भएपछि फेरि लास पनि नदिने सर। ओके, लास हामीले चाहिँ लास जलाउन पनि पाइँदैन, लास जलाउन पनि पाइँदैन।
आफन्तहरूले
लास किन जलाउन पाइँदैन? लास किन दिँदैनन् मृत्यु पश्चात? किडनीहरूदेखि सम्पूर्ण अङ्गहरू चाहिँ त्यहाँ निकालेर बेचिदिने भनेर यत्रो कुराहरू, यत्रो छ्याप छ्याप्ती ज्याप छ्याप्ती होइन।
तपाईँसित प्रमाण छ, तपाईँसित प्रमाण छ, बिना प्रमाण तपाईँ विज्ञ जस्तो मान्छे, डाक्टर जस्तो मान्छे यसरी नबोल्नुहोस्।
मैले त प्रमाणित रूपमा बोल्न सक्छौँ कि लास नदिने कारण के, त्यसको प्रमाण देखाउनु पर्यो नि त मलाई।
होइन, तपाईँसित प्रमाण के छ? प्रमाण तपाईँसित लु भन्नुहोस् त। कोरोनाको होला, त्यसको चाहिँ पोस्ट डेथ पनि केही कारण हुन सक्ला, त्यो मेडिकल term मलाई पनि त्यति धेरै थाहा हुन्न।
No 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 no, nothing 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 nothing, केही पनि छैन। कोरोनाको मान्छेहरू 2 करोड सङ्क्रमण बढ्छ भनेर हो नि त, एउटै मात्र रिजन हो कि उनीहरूले भन्ने भनेको सङ्क्रमण बढ्छ, यसबाट सर्छ।
एक्ज्याक्टली।
अरे 2 करोड 45 लाख सङ्क्रमित मान्छेहरू आफै ठिक भएर गइराखेका छन् त सङ्क्रमण भयो भने के हुने? त्यो कुरा त्यहीँ सिद्धिसक्यो, त्यो फेल भइसक्यो, त्यो कुराको बारेमा डिबेटै नगरौँ। 1 करोड 2 करोड 45 लाख, 2 करोड 46 लाखमा 1 करोड 70 लाख ठिक भएर गइसके। अब बाँकी रहे चाहिँ फेरि कति छन्? 66 लाख। 66 लाखमा के अनि सबै मर्ने हो त? They are mild case. Mild case भनेको के हो? तपाईँ र म जस्तै माइल्ड केस कोरोना लागेको छ मात्र भनेको छ, उनीहरूलाई केही पनि समस्या छैन। 99% त्यस्ता छन् जो सजिलै घर जानेवाला छन्। अब बाँकी रह्यो 60,000 मात्र, 60,000 मात्रै चाहिँ क्रोनिकल केस छन्। त भनेपछि टोटल कति भयो त? 8,35,000को मृत्यु भएको छ यहाँ। 8,35,000 भनेको कति पर्सेन्ट भयो? 2 करोड 46 लाख क्यालकुलेसन गर्ने भने यो 4-5% जति आउँछ होला। ओके, त्यहाँ 95% चाहिँ मान्छे ठिक भएर घर गइराखेका छन्। अनि त्यही हो महामारी भनेको।
कसरी तपाईँले देख्नुभयो कि नेपालमा चाहिँ कोरोना लागेर मरेका, मृत्यु भएका व्यक्तिहरूको चाहिँ अङ्गहरू निकालिन्छ भन्ने कुरो के 100%?
त्यो त 100% त्यहाँ केही कैफियत नभएर चाहिँ उनीहरूले चाहिँ त्यो लास नदिने भन्ने अरू रिजन देखाउनु पऱ्यो नि त मलाई। अब मैले
होइन, तपाईँलाई लाग्दैमा त्यो ठ्याक्कै हुँदैन कि चाहिँ प्रमाण हुनु पर्यो डाक्टर साहब, तपाईँ जस्तो विज्ञ मान्छेले यतिकै यो भ्रम नफैलाउनुहोस् है, भ्रम हो नि
यो भ्रम हो। मान्छेको मृत्यु भइसकेपछि लास समेत नदिने त्यो भ्रम हो।
त्यो।
त्यो
यहाँले नै भन्नुभयो सङ्क्रमणको चाहिँ सम्भावना रहन सक्ला, त्यो
रहँदैन भनेर त यत्रो भनेको तपाईँले बुझ्नु भएन। अझै 50 चोटि भन्नु पर्यो यो कुरा। 2 करोड 46 लाख अलरेडी सङ्क्रमित छन्, त्यहाँ त सबै मरिहाल्नु पर्ने नि त। 1 करोड 70 लाख ठिक भएर घर गइसक्यो, त्यो पनि बिना औषधि। 1 करोड 70 लाख, बाँकी रहेका 66 लाखमा पनि 6 लाख मान्छेहरू 66 लाखमा
सङ्क्रमित भइएपछि त्यसको दुःख, त्यसको पीडा त छ नि त, फेरि रोगलाई रिकभर गर्नको लागि त धेरै समय।
नो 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 नथिङ नथिङ, केही पनि हुँदैन। यो त यिनीहरूको टेररको कारणले मात्र त्यस्तो हुने हो।
तपाईँलाई कोरोना लाग्यो भने के गर्नुहुन्छ?
कोरोना त अलरेडी छ नि, तपाईँले के कुरा गरिराख्नु भयो?
तपाईँलाई कोरोना लागेछ
अलरेडी तपाईँको बडीमा पनि छ, मेरो बडीमा पनि छ। अहिले टेस्ट गऱ्यो भने सबै जसकोमा बडीमा पनि हुन्छ त्यो टेस्ट गऱ्यो भनेपछि चाहिँ कोरोना आउने हो नि त।
होइन, पोजिटिभ हुनुहुन्छ तपाईँ?
टेस्ट गरेपछि पो कोरोना आउने हो, टेस्ट नगरेपछि आउँछ? अनि कोरोना लाएर के हुने हो?
ज्वरो आउने हो, खोकी लाग्ने हो, छ नि लक्षणहरू सर।
नो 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 नो, कोरोना लाएर ज्वरो आउने भनेको चाहिँ विभिन्न कारणले ज्वरो आउँछ, कोरोना लाएर ज्वरो आउने होइन। ओके, त्यो ज्वरो आएको मान्छेमा टेस्ट गर्यो भने कोरोना पोजिटिभ आउँछ। कोरोना पोजिटिभ आएको मतलब त त्यहाँ कोरोना भाइरस छ भनेर चाहिँ त्यसलाई डिक्लेयर गर्न मिल्दैन, डिटरमाइन गर्न मिल्दैन। त्यसमा कुनै पनि त्यस्तो मेकानिजम छैन कि त्यहाँ चाहिँ कोरोना लागेको। अब कोरोना भनेको त के छ भने 100 जनामा कोरोना चाहिँ नभएको, पोजिटिभ नभएकोलाई पनि 40 जनासम्मलाई उसले चाहिँ फल्स चाहिँ त्यहाँ चाहिँ रिपोर्ट दिन सक्छ, 40 जनालाई पोजिटिभ निकालिदिन सक्छ। अब तपाईँले टान्जानियामा त देख्नुभयो, त्यहाँ चाहिँ अब चाहिँ प्रत्येकमा चाहिँ त्यहाँ चाहिँ बाख्रा भेडाहरूमा पनि गर्दाखेरि काँक्रोमा गर्दाखेरि त्यो चाहिँ मैले त मानवताको लागि, मानवलाई त यत्रै मसाकार गरिराखेको छ, सम्पूर्ण मान्छेहरूलाई चाहिँ मार्ने चाहिँ खेल भइराखेको छ।
के को लागि तपाईँ यसरी बोलिराख्नु भएको छ?
अनि तपाईँले त्यो देख्नु भएको छैन अहिलेसम्म?
मान्छे मार्ने खेल भइरहेछ?
अनि के भइराखेको छ? तपाईँले बचाउने खेल गरेर आउनु भएको छ। यो बचाउने खेल हो। यो मान्छेलाई सम्पूर्ण रूपबाट चाहिँ सम्पूर्ण मान्छेलाई चाहिँ न्याकेर चाहिँ निरीह बनाएर चाहिँ तडपाई तडपाई मारिराखेको छ।
सरकारले त भनिरहेछ बचाउनकै लागि।
तपाईँले के बचाइराखेको भन्नुभएको छ? अब केही दिनमा त जनता विस्फोट हुन्छ। अब यसरी मरेर चाहिँ त्यसै मर्नुभन्दा त उनीहरूले केही न केही प्रतिकार त गर्छन् नि सर। त्यत्तिकै मरेर चाहिँ यसरी सिधिने भएपछि बाँकी रहन्छ त जनता 20 पाउन्ड।
मास्क लगाउनु नै चाहिँ मान्छेलाई चाहिँ मार्न खोजिएको हो भन्नुहुन्छ, कसरी कसरी हो त्यो देखाइदिनुहोस् त ल।
मास्क छैन, एभ्रिथिङ मास्क छैन, एभ्रिथिङ। यिनीहरूले जति पनि प्रोटेक्टिभ मेजरहरू एप्लाई गरेका छन्, इम्पोज गरेका छन्, लादेका छन्, एभ्रिथिङबाट चाहिँ मान्छेलाई मृत्युमा धकेल्ने बाहेक अरू पनि केही पनि छैन। मानिसलाई टेरर गराउने, सन्तास फैलाउने बाहेक केही पनि छैन। टेरर र सन्तास फैलाइसकेपछि मान्छेको इम्युनिटी डाउन हुन्छ। इम्युनिटी डाउन भइसकेपछि मात्रै मान्छेलाई रोगले चाहिँ गाह्रो गर्ने। बचाउने भनेको हाम्रो रोग प्रतिरोधात्मक क्षमता, हाम्रो प्राणवायु, प्राण शक्ति, जीवन शक्तिले हामीलाई बचाउने हो।
हजुर,
र यो जीवन शक्ति चाहिँ के कारणले बढ्छ र के कारणले घट्छ? सन्तास यस्तो किसिमको चाहिँ आतङ्कले चाहिँ इम्युनिटी एकदम डाउन हुन्छ। मान्छेलाई घृणा गर्दाखेरि, यसरी मान्छेहरूलाई चाहिँ अफवाह फैलाएर चाहिँ मान्छेहरूलाई त्रसित गर्दाखेरि मान्छेको इम्युनिटी डाउन हुन्छ। यसरी अनि घरभित्र थुनेपछि अनि इम्युनिटी हाई हुन्छ, अनि मान्छे बच्छ। अनि मास्क लगाएर इम्युनिटी हाई हुने कि डाउन हुने हो? इम्युनिटीले बचाउने हो सर, कुनै पनि औषधिले बचाउने होइन। अब त्यस बेला तपाईँले मास्कको कुरा गर्नुभयो, मास्कमा फोकस गर्नुभयो। अब मास्कले चाहिँ के काम गर्छ त यहाँ? तपाईँले भन्नुभयो, मास्कले भन्नुभयो, तपाईँका दुई तिनवटा रिजनहरू छन्।
मास्कले त अब यो
एउटा त मेन रिजन भनेको के हो त? भाइरसबाट हामीलाई बचाउन सक्छ भन्ने भ्रममा हुनुहुन्छ तपाईँ आफै पनि, त्यसको एडभोकेसी पनि गरेर राख्नु भएको छ।
मलाई भ्रम कसरी भन्नुहुन्छ? अहिलेको विश्वव्यापी यो चाहिँ एउटा प्यारामिटर हो।
यस, त्यही कुराहरूलाई मैले क्लियर गर्दैछु होइन। अब विश्वव्यापी भनेर नभन्नुहोस्, विश्वको 50% भन्दा बढी जनसङ्ख्या यसको विरुद्धमा चाहिँ एभ्रिडे उत्रिरहेको छ। बीसौँ लाखका चाहिँ अब चाहिँ जुलुस प्रदर्शनहरू भइरहेका छन्। तपाईँले चाहिँ अनि विश्वमा चाहिँ यही कुरा चाहिँ लागू भएको छ भनेर भन्ने। अब यहाँ हेर्नुहोस्, मास्कले चाहिँ कसरी भाइरस छेक्छ? अब उहाँहरूको डेटा अनुसार यसको पुवालको साइज कति हुन्छ मलाई थाहा छैन, तर उहाँहरूले दिएको डेटामा चाहिँ के छ भने यसको पुवालको साइज हुन्छ 300 to 900 nanometer, 300 to 900 nanometer. Okay, भाइरसको साइज कति हुन्छ? 100 न्यानोमिटर। यो कोरोनाको साइज कत्रो छ त? 100 न्यानोमिटर। अनि 300 चाहिँ न्यानोमिटरमा चाहिँ अनि 100 न्यानोमिटर भाइरस छेकिन्छ त? छेकिँदैन।
किनभने त त्यो त प्वालै ऊभन्दा 3 गुणा ठुलो छ त ऊ सजिलै छिरिहाल्छ, अब भाइरस रोक्न सक्दैन यसले। ओके, अब भित्र तपाईँलाई कसैले चाहिँ यो लागेको छ कोरोनाको चाहिँ भाइरस छ भनेपछि अब उसले हाच्छिउँ गर्दा खोक्दा कसैलाई सर्न सक्छ भनेर यो रोक्ने हो नि त। ओके, यो रोक्ने हो नि त यसलाई, होइन?
हजुर,
अब यसमा भित्रको भाइरस चाहिँ यहाँ चाहिँ आएर चाहिँ रुक्छ, अनि रुक्दाखेरि चाहिँ
कसरी रुक्यो? तपाईँ नै भन्नुहुन्छ 3 गुणा सानो हुन्छ भनेपछि निस्किहाल्छ नि।
ओके, निस्के पनि यहाँ रुके पनि यहाँ के हुन्छ भनेपछि भित्रबाट चाहिँ बाहिर आउँछ। ओके, बाहिर आउँछ, यहीँ खोक्ने हो। यहीँ खोकिसकेपछि बाहिरबाट आउने भाइरस पो चाहिँ हामीलाई चाहिँ भित्र चाहिँ इन्ट्री गर्ने हो नि, भित्रको भाइरस बाहिर जाने होइन। अब यहाँबाट चाहिँ भाइरस मात्र आउँदैन, विभिन्न फोहोरहरू बाहिर आउँछ र मेन फोहोर भनेको के हो त? कार्बन डाइअक्साइड हो। त त्यो त सम्पूर्ण साधारण मान्छेले पनि बुझ्न सक्छ। त्यो खतरनाक विष हो जो चाहिँ बाहिर निस्किन्छ र हामी त्यो विष फालेर चाहिँ शुद्ध हावाभित्र लिने हो, जसले हामीलाई जीवित गराउँछ, शुद्ध हावाले जीवित गराउने हो। ओके, अनि त्यो शुद्ध हावा नलिएर त्यो भित्रबाट फालेको त्यही फोहोर खतरनाक विषलाई चाहिँ फेरि पुनः लिने, अनि त्यसले हामीलाई बचाउँछ। कार्बन डाइअक्साइड भनेको खतरनाक विषलाई फेरि पुनः हामीले सेवन गरिसकेपछि हामी त्यसबाट बाँच्ने हो। अनि त्यो फेरि त्यस पछाडि के हुन्छ, यहाँ त भित्र बाफ आइरहेको छ होइन? अब त्यस पछाडि त्यहाँबाट त गिलो गिलो हुन्छ नि, यो त गिलो गिलो हुन्छ, जहाँ चाहिँ ह्युमिड हुन्छ, यो जहाँ यस्तो किसिमको चाहिँ फोहोरहरू चाहिँ त्यहाँ जम्छ त्यही ठाउँमा भाइरसहरू उत्पत्ति हुने हो सर।
भनेपछि मास्क लगाउनु स्वास्थ्यको हिसाबले कति पनि हितकर छैन
भाइरस भनेको बाहिरबाट आउने एकदमै घातक, एकदमै घातक। तपाईँले 1 घन्टा मास्क लगाइसक्यो भने, 1 घन्टा मास्क लगायो भने अहिले एकदमै इजी छ सर, त्यत्रो ठुलो चाहिँ प्रोपोगान्डा केही गर्नै पर्दैन। एउटा अक्सिमिटर 2000 रुपियाँ मात्र पर्छ, ल्याएर एकचोटि मास्क नलगाएर चाहिँ पहिला चाहिँ चेक गर्ने हाम्रो अक्सिजनको लेभल कति छ भनेर, त्यस पछाडि मास्क लगाएर 1 घन्टा मात्र चाहिँ चेक गरेर हेर्नुहोस्, त्यहाँ 1 युनिट चाहिँ कम भइसकेको हुन्छ। 3 दिन रेगुलर तपाईँले मास्क लगाउनु भयो भनेपछि सम्पूर्ण कोरोनाको लक्षणहरू आउँछ, मान्छेलाई टाउको दुख्ने, हार्टबिट हुने, अनि चक्कर लाग्ने होइन।
भनेपछि त मास्क
अनि त्यस पछाडि लाएर चाहिँ अब चाहिँ जे जे हुन् कोरोनाको लक्षणहरू 3 दिनमा चाहिँ देखा पर्छ। अनि त्यही कारणले हामीलाई बाध्य बनाएको यो मास्क लगाएर छिटो छिटो बिरामी बनाउने, कोरोना टेस्ट गर्ने, अनि के के गर्ने हो।
कसरी भन्दै हुनुहुन्छ? म त यो त विश्वासै गर्न सकिनँ।
तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस् यो तथ्य हो। पर्छ। तपाईँ एकजना भ्रममा परे होइन नि, यहाँ त मेडिकल डक्टरै भ्रममा छन् नि, उनीहरूलाई थाहा छैन कोरोना भनेको के हो भनेर, उनीहरूले आत्महत्या गरिराखेका छन्। सबैभन्दा बढी मेडिकल डक्टर नर्सले आत्महत्या गरिराखेका छन् भनेपछि के उनीहरूलाई थाहा भएको कुरा हो, उनीहरूसँग कन्सर्न भएको कुरा हो होइन?
डाक्टर साहब, यसैमा जोडेर नि जस्तो सेनिटाइजर अहिले चाहिँ एकदमै युजमा पनि होइन, र यो चाहिँ कोरोनाबाट बच्नको लागि एउटा अचुक एउटा अस्त्र नै भनौँ न, सेनिटाइजर युज गर्ने कुरा पनि आइरहेछ। यो कतिको भनौँ न आधिकारिक छ, अर्थात् त्यो चाहिँ कतिको चाहिँ भरपर्दो छ, के लाग्छ यहाँलाई?
होइन, पहिलो कुरा त जति पनि कोरोनाको नाममा चाहिँ उहाँहरूले चाहिँ लाद्नु भएको छ त्यो सम्पूर्ण कुराहरूले हामीलाई विनाश गर्ने बाहेक अरू केही पनि छैन। अब सेनिटाइजरको कुरा गर्नुहुन्छ भने सेनिटाइजरले चाहिँ अब एकजनालाई फाइदा गर्छ, व्यापारीलाई फाइदा गर्छ, अरबौँ रुपियाँको चाहिँ अब सेनिटाइजरको चाहिँ अब बिजनेस भइराखेको छ। अब त्यसबाट हामीलाई के फाइदा गर्ने, हामीलाई नोक्सान गर्ने बाहेक केही पनि फाइदा गर्ने होइन। बार बार त्यो चाहिँ लगाइराख्दाखेरि हाम्रो चाहिँ अब सम्पूर्ण चाहिँ यो हामीलाई रोग प्रतिरोधात्मक क्षमताहरू चाहिँ हुन्छ, हाम्रो हातमा पनि हुन्छ। ओके, तिनीहरूलाई चाहिँ मार्ने मात्रै हो। अब चाहिँ क्यान्सर समेत चाहिँ लगाउँछ यसले रिपिटेडली लगाइराख्दाखेरि छिटो छिटो हामीलाई बिरामी।
सेनिटाइजरले क्यान्सर बनाउँछ?
यस, त्यहाँ चाहिँ अब चाहिँ हातमा त्यत्रो चाहिँ अब चाहिँ एलर्जी आउँछ, इभेन तुरुन्त पनि एलर्जी आइरहेका चाहिँ छन् होइन सेनिटाइजर युज गर्दाखेरि। सेनिटाइजर भनेको के अमृत हो र सर? अनि त्यस्तो खतरनाक चिज चाहिँ अब हातमा युज गर्ने, त्यसको बास्नै त कति खतरनाक हुन्छ भनेपछि त्यो के अमृत हो र हाम्रो चाहिँ लागि फाइदा गर्ने?
अमृत होइन
सारा शरीरमा यहाँ हातमा मात्र जाने होइन नि सर, यो त सारा पोरहरू छ, यो पोरले चाहिँ अक्सिजन लिन्छ यहाँबाट, अनि पोरबाट छिर्दै त्यो भित्र इन्ट्री गर्ने हो।
भनेपछि
हार्ट एट्याक समेत चाहिँ गराउँछ त्यसले।
सेनिटाइजरले।
यस,
अब अहिले नि जस्तो चाहिँ केही देशहरूले, जस्तो रसियाको कुरा आयो, चाइनाको, अनि ब्रिटिस बेलायतको पनि त्यहाँ चाहिँ अक्सफोर्ड भ्याक्सिन ग्रुप भन्नेले चाहिँ जुन कोरोनाको एन्टी कोरोना भ्याक्सिन्सहरू चाहिँ बनाएको भन्ने कुरा छ र त्यसको चाहिँ क्लिनिकल ट्रायलको लागि नेपालमा पनि त्यो कुराहरू आउँदैछन्। यसलाई कसरी हेर्ने?
अब पहिलो कुरा त क्लिनिकल ट्रायल भनेको त मान्छेमा गर्ने होइन सर, त्यो त अब चाहिँ अरू जनावरहरूमा चाहिँ अब गिनी पिग भनेर भन्छ तिनीहरूलाई, जसलाई चाहिँ त्यसरी चाहिँ अब ट्रायल गरिन्छ भनेर। आखिरमा त जनावर भने पनि त उनीहरू पनि प्राणी हुन्, उनीहरूलाई चाहिँ गर्न पाइँदैन।
होइन, त्यो त ट्रायलको फेज फेज हुन्छ सर, त्यो चाहिँ ट्रायलको फेज फेज हुन्छ, पहिला जानवर हुँदै पछि मान्छेमा पनि अप्लाई हुन्छ नि, त्यो त स्वाभाविक हो।
यस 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 पहिला त्यहाँ यस अब त्यसरी चाहिँ गरेर चाहिँ ल्याउने हो होइन।
जस्तो रसियामा पनि त पुटिन त्यहाँका राष्ट्रपतिको छोरीलाई
अब त्यो पुटिनले चाहिँ राष्ट्रपतिको छोरीलाई लगायो लगाएन भन्नेसँग त हामीलाई केही पनि सरोकार भएन।
होइन, जस व्यक्तिमा पनि ट्रायल।
यहाँ।